भाले चाहिँ फेरि उपलब्ध, पैसा लाग्दैन, हाम्रो तर्फबाट हो।
ए
खानाको चाहिँ लाग्छ, यसको चाहिँ लाग्दैन।
ए हो र? आमामा।
त्यसमा के गर्न सकिन्छ होइन, अब यहाँ आएर खानपिन र बस्नेको चाहिँ बा गर्न सकिन्छ कि त्यो सबै कुराहरूको चाहिँ रिपोर्टमै हाल्नुपर्ने हुन्छ कि तपाईँको। अनि त्यसपछि एउटा गाइडलाइनहरू बन्छ। अनि यहाँ प्रोजेक्टको सेड्युलहरू के हुन्छ।
डकुमेन्टेड त्योबाट गाउँपालिकालाई अथवा त्यहाँको प्रशासकीय अधिकृत को हुन्छ त्योबाट चाहिँ अहिले त भेट्ने त हामी त स्थानीयमा जाँदा स्थानीय सरकारलाई नै हो नि त।
समन्वय स्थानीय
बनाउनुलाई चाहिँ सहज हुनुहोस्।
त्यो ठाउँ जुन चाहिँ हामीले अहिले टार्गेट गरेको त्यसलाई सकिएन, त्यो ठाउँमा भएन भने अर्को ठाउँको सेलेक्सन गर्ने पनि त्यसको पनि क्राइटेरिया राख्नु पर्यो नि त।
त्यसरी सबैसँग बुझ्ने क्या, हामीले छोडिसकेपछि यो पुल बन्दैन त पक्का भन्ने खालको जनमाझदेखि लिएर निकायसम्म जानु पर्यो होइन। ल ठिक छ बन्दैन भनेर सब 100% भइयो अनि अर्को ठाउँमा सरी ठिक छ, तर।
ल हामी राप्ती खोला आइपुग्यौँ है त, राप्ती नदी क्रस गऱ्यौँ।
ए नदी पुल, हामी भालुबाङ आइपुग्यौँ यतिखेर। यहाँ देखिरहनु भएको छ
भालुवाङ है पारी,
भालुबाङ
हो भालु।
ल भालुवाङ आइपुग्यो हामी।
बजार पारी। यस्तो रहेछ है।
यतापट्टि गइयो भने हाम्रो रुकुम रोल्पा हो, स्वर्गद्वार, स्वर्गद्वारी।
हजुर, स्वर्गद्वारी जाने र यो राप्ती नदी।
यो अगाडि यता पनि लाग्छौँ, देब्रे छ है,
अब चाहिँ हामी लुम्बिनी प्रदेशको राजधानी पनि प्रवेश गऱ्यौँ,
राजधानी यतातिर बढिरहेका छौँ।
भालुवाङ।
भालुबाङ बजार यो अत्यन्त सुन्दर। यहाँदेखि यता माथि
रुकुम रोल्पा जाने
होइन, यहाँ माथि एउटा मन्दिर छ नि प्रसिद्ध, के अरे स्वर्गद्वारी।
स्वर्गद्वारी, प्युठानको स्वर्गद्वारी। अस्ति हाम्रो अध्यक्षज्यू आउनु र खुट्टा ठोकाउनु भएको
ल अहिले हामी यतातिर हामी जाँदैछौँ।
होइन सर?
अब दार्चुलाको यात्रामा अगाडि बढिरहेका छौँ।
हाम्रो के पो अरे लीला, लीला
पर्दैछ
ल अहिले हामी दाङको लमही भन्ने ठाउँमा आइपुग्यौँ। यो लमहीको चाहिँ मलाई स्मरण आउँछ क्या, यो द्वन्द्वकालमा त्यो पहिलो वार्ता चाहिँ भाँडिँदाखेरि लमहीको ब्यारेकमा तत्कालीन विद्रोहीले होइन आक्रमण गरेर त्यहाँको सारा गोलीगट्ठाहरू लुटेर लगेको थियो।
दाइ, ऊ त्यो निस्केछ फेरि।
र त्यो घटनाको लगभग म हप्ता 10 दिन पछाडि आउँदाखेरि पनि त्यो ब्यारेक नै होला, आर्मी ब्यारेकै थियो जस्तो लाग्छ।
यहाँ परतिर छ।
त्यतिखेर पनि त्यो भन्छ नि त्यो राप के आगोको त्यो निभेकै थिएन क्या पूर्ण रूपमा। त्यस्तो स्मरण छ मलाई होइन। त्यो 57तिरको कुरा हो, यो 57 58 जस्तो लाग्छ मलाई। त्यो त्यतिखेर रामबहादुर के अरे वार्ता हुँदाखेरि हापुरे वार्ता, चर्चित वार्ता थियो पहिलो।
सुप्पा देउराली चाहिँ कहाँबाट उकालो जानुपर्छ?
बाबुराम भट्टराई, कृष्णबहादुर महरा सार्वजनिक भएर वार्ता गरेको मलाई त्यो याद छ।
यो बस स्ट्यान्ड
त्यतिखेरको मिसन चाहिँ छातीमा टेकेर, ढाडमा टेकेर टाउकोमा हान्ने उनीहरूको मिसन थियो माओवादीको त्यो समयमा चाहिँ
हो।
हजुर,
क्रिटिकल थियो।
यो सुप्पा देउराली चाहिँ कता पर्यो?
सुपा देउराले खै एउटा भिडियो चाहिँ देखिन्छ,
यहाँबाट उकालो हो कि कता हो?
के हो यतापट्टि चाहिँ पोखरी हो क्या?
ऊ नदी खोला खोला
ए
खोला र बजारहरू पहिला बनाउँदै थियो।
हजुर,
सुप्पा देउरा
त्यो क्या
यहीँ यतै कता हो यो, यतै कता थियो क्या हो।
श्री ज्वाला दल। भोजपुर 109।
अब यहाँ कताबाट मासतिर जान्छ होइन तुलसीपुर?
तुलसीपुर।
अब यहाँदेखि परतिर एउटा जङ्गल आउँछ नि, त्यो के जङ्गल हो त्यो? हो त्यो निकुञ्ज नै हो क्या त त्यो।
ल यहाँ बाटोको सर्वे पनि गरिरहेको रहेछन्।
अनि एउटा यहाँ पर एउटा खोला आउँछ, पुल आउँछ त है। त्यो पुलमा चाहिँ विशाल मेला लाग्दो रहेछ साउने के अरे माघे सङ्क्रान्तिमा।
अर्जुन खोला अरे।
होइन उता पर।
ल हामी चाहिँ लमही, दाङको लमहीको सतबरिया भन्ने ठाउँमा युनिक भान्सा, युनिक हल, युनिक भान्सा रहेछ र यहाँनिर चाहिँ खाना खाँदैछौँ। सतबरिया है त आइपुगेका छौँ र तपाईँलाई निरन्तर हामीले अपडेट दिइ नै रहेको छौँ। आज दोस्रो दिन, हिजो हाम्रो बुटवलमा बास रह्यो र आज सतबरियामा। ल सरहरू, सर हजुर, को परिचय पाउँ न।
ए ज्यू हजुर, म सनम थापा।
हजुर
हामी कति 5-6 जना चाहिँ के अरे हाम्रो काठमाडौँ ललितपुर
हजुर,
बाट चाहिँ हामी ज्यू ललितपुरबाट।
ए ललितपुरबाट हजुर। ए के गर्नुहुन्छ हजुर, के गर्नुहुन्छ?
हजुर, पेसाको हिसाबबाट त अब प्रोजेक्टहरू पनि छ के अरे, तर अहिले हामी संस्कृति
ए हजुर,
पार्टी भनौँ हाम्रो हर्कबहादुर उसमा चाहिँ अहिले त्यसमा आबद्ध भई अनि चुनावी प्रचारदेखि लिएर अनि जो झोलुङ्गे पुल निर्माणको लागि अहिले हामी के अरे
हजुर, अहिले यो झोलुङ्गे पुल निर्माण अभियानमा दार्चुला जाँदैछौँ।
दार्चुला यात्रा।
यात्रा कस्तो भइरहेछ?
हजुर, सोफा अहिलेसम्म एकदम राम्रो नै भइरहेको छ।
हजुर।
हामी जो यता बुटवलमा हामी त्यहाँ बसाइ भयो, पल्टनी भाषामा हामीले चाहिँ हार्बरिङ भन्छ।
हजुर हजुर।
अनि त्यहाँ त्यसपछि हामी ज्यू म सिङ्गापुर।
ए हजुर पनि पल्टने? कुन? सिङ्गापुर, ऋतुवर्ण सरहरूसँगै?
ज्यू, हामी ऋतुवर्ण र हामी चाहिँ एउटै पल्टन पऱ्यो।
ओ ए ओके, ल हजुर
हजुर, अनि त्यसको लागि अहिले दार्चुला अहिले हामी लन्च ब्रेकको लागि यसो यहाँ रेकी गरेको अवस्था भनौँ।
हजुर, पक्कै पनि।
ज्यू, हुन्छ हजुर, जय माटो।
हस् हस्, धन्यवाद धन्यवाद।
यो हामीले श्रम संस्कृति पार्टी यात्रालाई चाहिँ भाले चाहिँ फ्री उपलब्ध, पैसा लाग्दैन हाम्रो तर्फबाट हो।
अँ ए
खानाको चाहिँ लाग्छ, यसको चाहिँ लाग्दैन।
ए हो र? आमामा।
दुईवटा फेरि भाले
अँ ए अब यो ए उ त्यसले पो हान्दैला जस्तो छ है अगाडि नै, जुठो पनि लाउला जस्तो गरेर। ए यहाँ के कुखुरा रहेछ?
हजुर,
आमामा, ए कुखुरा पालन पनि रहेछ यो होटल। यता पनि बाँच्दैछ, तर त्यो चाहिँ छिमेकी जस्तो छ है।
यता पनि छ हजुर।
नयाँतिर हुँदैन कि तपाईँको ल्याउनु सुरु नै हुँदैन।
आमामा, ल हेर्नुहोस् है।
सबै पकाउने सबै उयो कौडे छ तल्लो
ल ऋतुवर्ण सरले पक्रिन खोज्दै हुनुहुन्छ त्यहाँ।
ल है, अब लिम्चुगुङ जस्तो सिङ्गापुरमा लिम्चुगुङमा अब त्यसको याद आयो।
ल सिकार गर्नु पऱ्यो है सर। ल उहाँको सिकार हेरौँ है त अब। ए यो हो हाम्रो टार्गेट।
सिकार काम लाग्यो। जानु तपाईँ हेर्नु के ला आर्मी लाउरे भएपछि के गर्नु आदेश मैले दिइसकेँ त नि, डिएसपी साहबले आदेश दिएको छ।
उता जाला जस्तो भयो, उताबाट म फेरि
ल व्यवस्था भयो।
भयो। अफसर छिरेको छिरेन पास।
ल।
बस्ने बारे तपाईँले नै सल्लाह गर्नु
सर
अहिले चाहिँ आत्तिनु पर्दैन।
हानिदिनु भयो
अब त्यो
होइन, तपाईँले नै कोअर्डिनेट गर्नु नि त्यो।
भरे भरे बेलुकी भएपछि त्यहाँ कुरो गरौँ।
लिनु सर
अनि तपाईँले कोही चिनेको हुन्छ कि
छ टन्नै चिनेको
उति
बस्ने ठाउँहरू चाहिँ गरिहाल्छ, फोन गरेर गरौँ।
हुनसक्छ, फोन गरौँला। हामी कर्णाली क्रस गरेपछि त्यो मुन्धुम युज गर्दैन, त्यो
होइन।
हजुर के छ अब
पर्दैन। जोइ छ अलिकति फेन घटाइदिनु त ठिकै छ, बनाउने चिसो बन्द गर्न नि हुन्छ।
बन्द गर्नु, बन्द गर्नु, ठिकै छ। बन्द गर्नु।
हामी यसो गरौँ न, अब तपाईँको हाम्रो अहिलेको मोटामोटी प्लानमा सबैभन्दा पहिला चाहिँ हामी माथि उसमा जान्छौँ, बोर्डर छेउ, त्यहाँ गएर त्यहाँको हेर्छ। अब त्यहाँ चाहिँ तपाईँको के अरे हिँडेर जाने डिस्टेन्स अलिक बढी भएको कारणले गर्दाखेरि
होइन गोपा सर, एकछिन रोकिहाल्यो गोपा सर। त्यो यता महेन्द्र पुनको टिमहरूले र यता अब के भन्छ त्यसको फाइनल सल्लाह चाहिँ डडेलधुरामा गर्नुपर्छ। अनि चाहिँ कुन पहिला जाने, अहिले बेसिक कन्सेप्ट मात्रै आउटलाइन चाहिँ ठिक छ ठिक छ।
होइन अहिले बेसिक आउटलाइन मात्र, बेसिक कन्सेप्ट, अनि त्यसमा उहाँहरू आएपछि फेरि जोइन इन भएपछि हुन्छ। यो चाहिँ किनभने फेरि प्रब्लली भरे म फेरि मेयरसँग बोल्नुपर्छ कि होइन, बोल्दाखेरि चाहिँ के हुँदैछ भनेर त दिनु पऱ्यो नि त प्लान। यो चाहिँ बेसिक प्लानमा चाहिँ त्यो के तपाईँको एकचोटि माथि पुग्ने, माथि चाहिँ अब हाम्रो काम हुँदैन किनभने त्यसले प्रोसेस लामो हुन्छ। हाम्रो अहिलेको सोच भनेको चाहिँ अब हजुरलाई इन्फर्म गर्दा चाहिँ हामी गएको 2-3 हप्तामा चाहिँ यता काम सुरु गर्ने सोच हो कि त्यो चाहिँ मेयर साहबको भिजनै मतलब प्लानै त्यही छ कि छिटो सुरु गर्ने। अनि यो काम चाहिँ अहिले छिटो सुरु गऱ्यो भने मात्र हाम्रो एउटा जुन मिसन छ अलिकति अब पार्टीलाई चिनाउने, पार्टीको काम गर्ने क्षमता देखाउने भएको कारणले चाहिँ काम चाहिँ छिटो गर्नु त्यो एङ्गलले हो। तर अब हामीले बोलेको कुरालाई जसरी पुरा गर्ने हाम्रो प्लान हो भने चाहिँ फेरि हामी चाहिँ बोर्डरको गर्नुपर्ने हो, जुन बोर्डर छेउको, त्यसमा चाहिँ अब थुप्रै समस्याहरू भएको कारणले गर्दाखेरि अनि अहिलेको यो तल पनि अब एकदमै जरुरी भएको कारणले गर्दाखेरि हामी ब्यालेन्समा बसौँ त्यसमा। अनि अहिले यो चाहिँ जेनरल आउटलाइन मात्र, हामी सिम्पल एउटा यस्तो छ है कन्सेप्ट भन्ने मात्र हो। अब यो बाहेक चाहिँ तपाईँको अब तपाईँहरू कति त यो क्षेत्रमा आइसक्नु भएको छ होला, भिजिट गरिसक्नु भएको छ होला होइन। अब हामी लोकेसनमा पुग्दाखेरि अभियसली त्यहाँ अब तपाईँको भिडभाड हुन्छ, मान्छेहरू अरू हुन्छ, इन्क्वायरी सोध्ला, कसैले के सोध्ला होइन। त्यसले गर्दाखेरि अब हामीले चाहिँ हामी कति कुराहरूमा चाहिँ अलिकति सिरियस हुने, कति कुरामा चाहिँ अब बोल्ने भन्ने कुराहरू पनि छ होइन। त्यसले गर्दाखेरि प्रिटी मच अब यता काठमाडौँबाट तपाईँहरू आउनुभएको जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको चाहिँ प्रिटी मच रोलमा चाहिँ के हुन्छ भने त्यहाँको पब्लिक रिलेसन बुझ्ने, अलिकति पोलिटिकल सिचुएसन बुझ्ने, अनि त्यहाँको मान्छेहरूको लाइफस्टाइलमा, डेली लाइफमा उनीहरूले यो पुल बिनाको लाइफ कस्तो भइरहेछ, अनि पछि गएर चाहिँ हामीले यो कुराहरूलाई चाहिँ एउटा निचोडमा लिँदाखेरि चाहिँ हामीलाई सजिलो भयो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई पछि गएर चाहिँ अनि त्यो कुराको सेन्टिमेन्टल भ्यालु लिएर अगाडि बढ्न सजिलो हुन्छ। फेरि अहिले कस्तो छ भन्दाखेरि हामीले अहिले यहाँ हेरिसकेर अब हाम्रो यो टेक्निकल पाटोको नापजाप गरेर डिजाइन चाहिँ सबै गरेर हामीले गएको 3-4 दिनमा चाहिँ एउटा ह्युज प्रेजेन्टेसन गर्छौँ क्या। उहाँ प्रेजेन्टेसनमा के के पर्छ भने पुलको डिजाइन, कस्ट, तपाईँको के अरे अब यो कसले गर्ने बारे कुराहरूदेखि लिएर अनि तपाईँको अर्को चाहिँ हाम्रो श्रमदातालाई आउँदा जाँदा कस्तो हुन्छ, कतिको गाह्रो हुन्छ, के छ। अनि अब श्रमदाताहरूलाई पार्टीले ल्याउने होइन, उहाँहरू आफैले तिरेर आउने हो, फेरि पार्टीले लिएर आउनु पोसिबलै छैन तपाईँको होइन। त्यसमा के गर्न सकिन्छ होइन, अब यहाँ आएर खानपिन र बस्नेको चाहिँ बा गर्न सकिन्छ कि त्यो सबै कुराहरूको चाहिँ रिपोर्टमै हाल्नुपर्ने हुन्छ कि तपाईँको। अनि त्यसपछि एउटा गाइडलाइनहरू बन्छ। अनि यहाँ प्रोजेक्टको सेड्युलहरू के हुन्छ, सुरुमा फिल्ड क्लियरेन्स हुन्छ होला, त्यसपछि तपाईँको फाउन्डेसनको कामदेखि लिएर त्यसपछि कन्स्ट्रक्सन काम, त्यो कामहरूको सिक्वेन्सहरू हुन्छ। अनि कुनमा चाहिँ श्रमदाता धेरै चाहिन्छ, कुनमा थोरै चाहिन्छ, कुनमा त्यो कुरा त्यो थुप्रै कुरा जोडिन्छ कि तपाईँको। अनि त्यसले गर्दाखेरि हुँदा हामीले यहाँ 40 जना चाहिएको मात्र भन्नु चाहिँ अप्ठ्यारो छ पछि, किनभने सबैजना यस्तो हाइपमा छ उहाँहरू आएर काम गर्ने भन्ने बारेमा होइन।
ओहो
अब हिजो मलाई मोरङबाट सोधिरहेको थियो, हामी एकदम तयार छौँ तपाईँले रिपोर्ट लिएर आएपछि भनेर भनेर छ। कसैले बाइकबाट जानु सक्दैन त्यस्तो एकदम उयो तपाईँहरूलाई पनि सोधिरहेको होला होइन, त्यो छ।
ओहो
अब अर्को कुरा चाहिँ हाम्रो पब्लिक एपिरेन्समा चाहिँ के त्यहाँ जाँदाखेरि चाहिँ अब तपाईँहरू यताबाट आउनुभएको छ, हामी यताबाट आएको छ, हामी एकअर्कामा मजाले झ्यामिनु पनि पाएको छैनौँ होइन।
हो
अनि त्यहाँ कस्तो हुन्छ सिचुएसन सिनारी त्यो पनि थाहा छैन, अब उहाँहरू पहिला जानुभयो। अनि त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ उहाँहरूलाई एक्सपेक्टेसन दिइहाल्नु पनि हुँदैन। हो हामी बनाउँछौँ, हामी तपाईँहरूलाई जसरी पनि गर्छौँ, हामी तपाईँहरूको लागि खट्ने मान्छे हो भनेर त्यसरी त्यो खालको एन्सर दियो भने अलिकति मिसइन्टरप्रिट हुन सक्ला होइन, उहाँहरूको आशा बढ्ला।
हो, त्यो चाहिँ
त्यसले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ अब एकदम यो रिसर्च गर्नु आएको, बुझ्नु आएको, हेर्नु आएको, यसको बारे भोलि पर्सि तपाईँहरूलाई कति हामीले बनाउनु पऱ्यो भने के हुन्छ कसो हुन्छ सबै बुझ्न आएको भनेर त्यो खालको उनीहरूलाई चाहिँ पिक्चर दिनुपर्ने हुन्छ कि योपालि।
फिजिबिलिटी स्टडी
अब कतिजना एक्सपेक्टेसन हो, कति त त्यहाँ तपाईँको ऊ पनि बसिरहेको होला, अब उहाँहरू आयो अब सुरु गर्छ काम भनेर पनि एउटा बसिरहेको होला होइन। अनि त्यसले गर्दा यो सबै कुरालाई ब्यालेन्स गर्नको लागि चाहिँ अब तपाईँ हामी कुन भाषामा बोल्छौँ, कुन एङ्गलमा बोल्छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हुने भयो क्या तपाईँको। अनि सेन्सिटिभ पनि छ अब त्यहाँको मान्छेहरूको एक्सपेक्टेसनले गर्दाखेरि होइन। अनि हामीले अब त्यहाँ गइसकेपछि तपाईँको हाम्रो रोलहरू के के हो भन्दाखेरि त्यस्तो आयो भने चाहिँ तपाईँहरू चाहिँ पब्लिक रोलमा विशेष गरी तपाईँहरूले नै गर्ने हो होइन। पब्लिक रोलमा हाम्रो यता मिडिया पर्सनहरूले पनि उहाँहरूको प्रोफेसनबाट उहाँले प्रोफेसनली उहाँहरूले त्यो कुराहरू बुझ्नुहुन्छ। अनि अब पोलिटिकल सिचुएसन त्यहाँ कस्तो छ, त्यो पोलिटिकल सिचुएसनले हामीलाई आउने बाधा अडचन के छ भन्नेमा चाहिँ अब हाम्रो सुरजजीले नै त्यसलाई लिड गरेर तपाईँले नै बुझिदिनुहोस् होइन, कस्तो छ के छ भन्ने कुराहरूमा।
हजुर हो हो,
हुन त अब हाम्रो यस्तो हुन्छ, अब फलाना मान्छे चिन्छु म त्यताबाट यसो गर्छु, म यताबाट गर्छु भन्ने कुरा त्यो आफ्नो पाटो छँदैछ होइन, त्यो सेटअप गर्ने।
त्यो फाल्टो फाटो हो।
तर त्यहाँको जनधारणाहरू होइन तिनीहरू नै हामीले बुझ्नु जरुरी छ। जस्तो अब तपाईँको त्यो चुनाव नै उहाँहरू भाग नलिएको कुराहरू छ, तपाईँको अब त्यहाँको अरू अरू कुराहरू होला। अनि यत्रो वर्ष काम रोकिँदाको टेक्निकल रिजन त हामी यता पत्ता लगाइहाल्छौँ, हजुरहरूले फेरि त्यहाँको लोकल एउटा पोलिटिकल रिजनहरू होइन त्यस्तोहरू के छ कि के छ भनेर हजुरहरूले बुझिराख्नु हुन्छ। अनि पछि हामी आएर फेरि निष्कर्षमा सल्लाह गरेर म चाहिँ अब यहाँ फर्किन माथिबाटै म अब रिपोर्टहरू कोर्नु सुरु गरिहाल्छु, बाटोमा कोर्दै कोर्दै जान्छु। अनि त्यसले गर्दाखेरि त्यो खालको सिनारीमा जाने हो भने अनि अहिलेसम्म हामीले टेक्निकल्ली रिसोर्स पुलको रिसोर्सहरू कहाँबाट किन्ने कोबाट किन्ने त्यतातिर गएको छैनौँ अहिले हामी। अब त्यो चाहिँ हामी चाहिँ उहाँबाट एज सुन एज हुनुसाथ हामी त्यहाँबाट चाहिँ त्यसलाई पनि सुरु गरिहाल्छौँ तपाईँको। अनि त्यसले गर्दाखेरि टेक्निकल सेक्टरमा त्यो पनि छ। अनि अर्को चाहिँ अब हजुरहरूसँग हिजो मैले भेट्न पाइनँ होइन, कुरा गर्नु पाइनँ उहाँहरूसँग। एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो गभर्मेन्ट सेक्टरबाट अरू इन्टरनेसनल सेक्टरबाट कतिबाट पुलहरू बनाएको छ नि त नेपालमा। तर प्रायः पुलको के हुन्छ भने ठक्क आयो, प्लेटफर्महरू हुन्छ, छिर्ने ठाउँ हुन्छ, अनि सुइँ गयो अनि पारी गयो निक्ल्यो हुन्छ।
तर अहिले हाम्रो सोच चाहिँ कस्तो भने त्यो कथाले मागेर ठाउँ राम्रो छ भने र मिलेको छ भने हामी चाहिँ के गर्ने सोच छ भन्दाखेरि, जस्तो पुल ए टु बी बनाउँदैछ भने यो एरिया र यो एरियालाई पनि हामीले चाहिँ ब्युटिफाई गर्ने हो कि। त्यहाँ तपाईँको एउटा सिम्पल रिजन, टेक्निकल रिजन हो न, तपाईँको यहाँबाट चाहिँ यो यतातिर चाहिँ जमिन ग्यास ग्यास हिलो छ, हामीले केही गरेर पुलमा त बन्यो, त्यो हिलो पछि पुलमा सरेर जाने हो। त्यसले कुनै न कुनै किसिमको डिफेक्टहरू लामो समय ल्याउनु पनि सक्ला होइन, के होला। त्यसले गर्दाखेरि तपाईँको त्यो एरियालाई पनि हामीले ढुङ्गाले छापेर मजाले बस्ने चौतारीहरू बनाइदिने, आराम गर्ने ठाउँहरू बनाइदिने, छाना भएको, जस्तो कोही मान्छे पुलमा आइपुग्दा ठुलो पानी पऱ्यो भने यसो छानामा ओत लाग्न सक्यो होइन। अनि अगाडि मजाको चिटिको गार्डनहरू बनाइदिउँला, त्यस्तै पऱ्यो त्यहाँ तपाईँको मजाले ढल्किने ठाउँ, घाम ताप्ने ठाउँदेखि लिएर होइन, त्यो एउटा राम्रो तरिकाको डिजाइनमा चाहिँ हामीले ढाल्ने त्यो पनि सोचौँ कि अहिलेदेखि नै। जस्तो ल्यान्डस्केपिङहरू राम्रो बनाइदियो भने त्यो पुलको ओभरअल राम्रो हुन्छ। अनि यो अब अहिले नेपाल थुप्रै पुलहरू बनिरहेको छ, तर जनतालाई चाहिँ हामीलाई कसैलाई कन्सर्न छैन नि त, यहाँ बन्ने न्युजमा है गयो। तर यो पुल चाहिँ के हुन्छ भने संसारभरिको मान्छेले चाहिँ कस्तो चाहिँ बनाउँदैछ भनेर हेरिरहेको हुन्छ क्या तपाईँ। अनि त्यसले गर्दा यो चाहिँ एउटा हाम्रो एउटा एकदम गोल्डन अपर्च्युनिटी हो, हाम्रो आफ्नो एङ्गलबाट यो पुललाई चाहिँ बेस्ट बनाउने हाम्रो आफ्नो ऊ छ। अनि यसमा तपाईँको शिलालेखको अघि बिहान पनि भन्थेँ मैले, शिलालेखमा पनि हामी डिजिटल शिलालेख भन्ने त्यहाँ एउटा क्युआर हुन्छ, मान्छेले स्क्यान गरेपछि अनि उनीहरूले चाहिँ पेजमा गएर मोबाइलमा गएर हेर्नु मिल्यो आफ्नो कहाँ गरेको छ। त्यसको साथसाथै त्यो डिजिटल शिलालेखभित्रै तपाईँको यो पुलको रिपोर्ट भनौँ, खर्चहरू कति भयो के भयो भन्ने कुरा पनि त्यहाँ समावेश गर्ने कोसिस चाहिँ गर्छौँ होइन। अनि पुलको इन्फर्मेसनहरू गर्छौँ, पुलको लोडहरू, म्याक्सिमम् लोड, सेफ लोड होइन,
लोडको स्पानहरू, होस्टिङ क्यालकुलेसनको सबै आउँछ त्यहाँ।
सबै लेख्नु पर्ने।
कति स्पान छ होइन, त्योहरू सबै गर्छौँ। अनि अब रेगुलर मेन्टेनेन्समा के के पर्छ त्यो पनि त्यहाँ हल्का लेखिदिउँला, पछि त्यो पनि तपाईँको कसैले हेरेर उ गर्नु सक्ला होइन। अनि यो कुराहरूलाई चाहिँ हामी अहिले समाप्त गरौँ। अनि यसमा चाहिँ हामीले एउटा कुरा चाहिँ हामी अब अलिकति पोलिटिकल साइडमा जाँदा चाहिँ हामीले अहिलेको पोलिटिकल सिचुएसन र यो कुरालाई चाहिँ थोरै मिक्स गर्ने, भर्सक मिक्स नगरौँ। अब त्यहाँ कतिले सोच्छ समानुपातिकमा यस्तो भयो, तपाईँहरूको यस्तो पार्टी भयो, अब मेयर साहब चाहिँ यस्तो एकदम कडा बोल्नुहुन्छ, यस्तो कुराहरू आयो भने हामी त्यो कुरा भएर यो कुरामा चाहिँ फोकस गर्नु आएको। त्यसले गर्दा त्यसमा चाहिँ अब नो कमेन्ट जस्तै कुरामा ढालेर चाहिँ हामी चाहिँ एकदम यसमा मात्र फोकस गऱ्यो। अनि हामी जस्तो म पनि अब केन्द्रीय सदस्य छु होइन, हजुरहरू पनि हुनुहुन्छ त्यो, त्यसले गर्दा हामी त्यो कुराको इन्ट्रोडक्सन चाहिँ त्यता नगर्ने कि हामी सिर्फ एउटा एज अ यो तपाईँहरूलाई चाहिँ हामी सेवाको भावनाले आएको, अनि त्यही तरिकाले चाहिँ हामी काम गर्ने भन्ने कुराहरू गऱ्यौँ।
हो, त्यो कुरा गर्नु मिल्दैन।
अनि त्यसपछि आइसकेपछि चाहिँ तपाईँको एउटा ऊ भइहाल्छ, त्यसपछि हामी कसो गर्ने के गर्ने होइन, त्यो पनि छ। त्यसले गर्दा हामी त्यो तरिकाले चलौँ न होइन। अनि बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अब के अरे केही कुरा अप्ठ्यारो पऱ्यो यताउता पऱ्यो अन्त फिल्डमा हामी त्यसलाई मिलाउने तरिकाले मजाले जाउँ न। अनि अब त्यहाँ कस्तो हुन्छ के हुन्छ डिजाइन के हुन्छ त्यो उ गरौँ न। अनि हजुरहरूले चाहिँ अब हजुरहरू मलाई ठुलो सहयोग पछि रिसर्चमा के चाहिन्छ भन्दाखेरि तपाईँको बुटवलदेखि यता आउँदा अनि काठमाडौँदेखि यता आउँदाको तपाईँको कहाँ कहाँ चाहिँ रेस्ट गर्ने ठाउँ छ होइन, पछि श्रमदाताको लागि कहाँ कहाँ चाहिँ हामीले खानपिनको लागि सजिलो हुन्छ, अनि ट्राभलिङ डिस्टेन्स कति लाग्छ भन्ने कुरामा।
हो,
र अर्को कुरा चाहिँ तपाईँको अहिले हामीले जुन गाडीहरू हायर गरेर आएको छौँ, पछि तपाईँको हामीले एक दुईजना अब हाम्रै श्रमदाताहरूलाई माया गर्ने, हाम्रो पार्टीको कामलाई माया गर्ने कति ड्राइभरहरू हुनु होला होइन, उहाँहरूसँग कोलाबोरेट गरेर तपाईँको सिफ्टिङ सिस्टममा चाहिँ यता कोही एक हप्ताको लागि आला, कोही दुई हप्ताको लागि आला, एक ग्रुप चाहिँ एक हप्ताको लागि आयो भने अर्को ग्रुप फर्किने बेला भएको हुनसक्ला।
उनीहरू हो।
त्यो गरेर चाहिँ उहाँहरूले चाहिँ कन्टिन्युस के अरे उ गर्ने एउटा त्यो हेरौँ। अर्को चाहिँ अब बसको सिचुएसन त्यो अब हामी बाटोमा जाने स्टडी गरौँ होइन, बसै एउटा ग्रुप आयो भने फेरि श्रमदाताहरूलाई सजिलो हुन्छ, कस्ट पनि कम हुन्छ।
अब तपाईँको त्यो जस्तै हिजो इलामबाट टोली नै एक नम्बर क्षेत्रबाट 40 जनादेखि 45 जना हामी एक गाडी आउँछौँ भनिराख्नु भएको छ होइन, मसँग सम्पर्क गरेछ।
हजुर
र बाँकी अर्को तेह्रथुमबाट पनि भयो, ताप्लेजुङबाट पनि मैसँग चिनजान भएको कारणले गर्दाखेरि किनकि धेरै टोली लगभग लगभग 15 टोली जति चाहिँ मसँग अलरेडी कनेक्सनमा छ होइन।
हजुर
त्यो 15 टोलीलाई उनीहरूले भनेको छ काम सुरु हुँदाखेरि नै हामी सुरु सुरुमै पनि हामी आउनु सक्छौँ, तपाईँले त्यो सिचुएसन गर्नुपर्छ भन्ने खालको उनीहरूको भनाइ पनि छ एक तरिकाको आएको छ। अनि अर्को कुरा चाहिँ के भनिरहेछ भने अब 40-45 जना आउँछ, उनीहरू 15 दिनको लागि आउने रहेछ।
होइन, हुन्छ हुन्छ।
15 दिनको लागि श्रमदानको लागि आउँदाखेरि जसरी अघि पनि कुरो भयो, ट्रान्जेक्सनको लागि चाहिँ हामी आफै खर्च गराउने भन्ने कुरो आएछ। उनीहरूले एक खालको के माग आएछ भने चाहिँ हामी 15 दिनको लागि चाहिँ त्यहाँ बसेर काम गर्ने हो, अनि त्यो अरूको श्रमको लागि आउने होइन, त्यहीँ पुलकै श्रमको लागि आउने हो। त्यो कारणले गर्दाखेरि हामीलाई आउने जानेको नै व्यवस्था गरिदिएको अलिकति राम्रो हो। जस्तै पैसा नभएको निम्न वर्ग जुन छ नि त्यो अनुसारले गर्दाखेरि 5 थरको लागि पनि भन्नुभएको छ, हिजो पनि कुरा भयो। त्यो कारणले गर्दाखेरि 40-45 जना भयो भने त एक बस हुन्छ। अब उनीहरूलाई चाहिँ त्यहाँदेखि बुटवलसम्म आइज, बुटवलदेखि अरू गाडी चेन्ज गरेर आउँदाखेरि त्यो 40 जनाको ग्रुप त ठुलो तितर भित्र होला कि होइन, सङ्कलन गर्नु पनि गाह्रो हुन्छ। अनि बसमा र गाडीमा ठ्याक्क राखेर एउटा होटलमा सट्ट छिराउने, त्यहाँ बस्छ, फेरि उता भोलि बिहानै गाडीमा चढ्छ होइन भन्ने मेरो प्लान भयो। अनि फेरि बिचमा मैले के ट्रान्जेक्सन गरेँ भने बसलाई भाडा दिइसकेपछि एउटा चाहिँ टेम्पोररी ड्राइभर राखेर 24 घन्टा बढाएर लिएर आउँदाखेरि पनि बरु एक दिन त्यहीँ लगेर बिचमा खाना चाहिँ पाउँदैन, त्यही जक्सन जक्सन पोइन्टमा त्यो गाडीले यहाँ यहाँ खाना पाऊ, खानाको व्यवस्था बस्दाखेरि होटलको खर्च बढ्ला कि भन्ने मलाई चाहिँ डर आयो क्या फेरि। अनि बिचमा प्रिफर गर्दै आएँ क्या म, बरु त्यो होटलमा बस्ने खानाको पैसा चाहिँ अलिकति त्यसको 10% निकाल्यो भने ड्राइभर त आउँछ, तैँले ड्राइभरले गर बरु 5000 रुपियाँ तँलाई दिन्छु, 2000 रुपियाँ दिन्छु भनेपछि त्यो 40 जनालाई कन्टिन्यू क्या बिचमा 1 घन्टा रेस्ट गरेर खाना खाँदा गाडी त रेस्ट भइहाल्छ, लगभग लगभग यो तल्लो भेगमा मात्रै गाडी अलिक तात्तिने भनेपछि काठमाडौँ भेगतिर त तात्तिँदैन पनि, माथिल्लो भेगमा तात्तिँदैन, भनेपछि त्यो भेगमा आधी घन्टा 1 घन्टा रेस्ट गरेर त्यो ट्रान्जेक्सन गर्ने 40 जना टिमलाई सट्टा खाना खुवाउने, अब गाडीमै सुतिहाल्छ भन्ने दुईवटा प्लानिङ गरिरहेको छु क्या मैले। अनि उहाँले के भनिराख्नु भएको छ भने अब तपाईँहरू हुनुहुन्छ हामीभन्दा अलिक अगाडि भएको, अब जे होस् त्यसले गर्दाखेरि तपाईँहरूले यो वातावरण बनाउँदाखेरि अब त्यहाँको उम्मेदवारले त अब खर्च नगरेर चुनाव सक्यो, उनीहरूको भनेकै खालको माग भनाइ चाहिँ। अनि अब हामीले मात्रै त्यो 40 जनालाई सुताएर ल्याउन पनि गाह्रो होला, कतिजना त निम्न वर्गको मान्छे पनि जान्छु भनिरहेको छ होइन।
हजुर,
त्यो त तपाईँको 100मा 100 खालको मान्छे उपस्थित हुन्छ होइन।
त्यो त हो,
त्यो कारणले त्यसरी समेट्दाखेरि चाहिँ अलिकति वातावरण छिटो बन्ला कि भन्ने सोचेको क्या मैले चाहिँ।
हुन्छ। अब त्यसमा हेरौँ न, अब तपाईँको अब हामी पुगिसकेपछि त्यहाँको वातावरण बुझेपछि यसलाई अझ प्लानिङमा सजिलो हुन्छ। अनि अर्को कुरा चाहिँ यसमा तपाईँ के जोडिन्छ भन्दाखेरि इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँको हाम्रो त्यहाँ वान्स फिल्ड हेरिसकेपछि हामीले कति श्रमदाता चाहिन्छ भने त्यो पनि क्यालकुलेट गर्नुपर्छ, नत्र भने तपाईँको 20 जना काम गर्ने ठाउँमा 200 जना भइदियो भने फेरि त्यहाँ अर्को समस्या हुन्छ कि तपाईँको। त्यसले गर्दाखेरि जति पनि श्रमदाताहरू आउन चाहनेहरूले चाहिँ पहिला कन्फर्मेसन गरेर मात्र आउनुपर्ने हुन्छ र उहाँको स्लट, टाइम स्लट के सेड्युलमा त्यो स्लट राखिदिनु पर्ने हुन्छ कि तपाईँको, नत्र भने फेरि मिक्सअप भएर काम गर्नु त छिटो होला तर उता बस्नेदेखि लिएर त्यो अलपत्र हुने सम्भावना पनि हुन्छ फेरि त्यहाँ धेरै भएपछि होइन। अनि त्यसले गर्दाखेरि पहिला हाम्रो फिल्डको कामको सेड्युलमा चाहिँ कति एउटामा कति मेन पावर चाहिन्छ, के चाहिन्छ भन्ने कुरा सबै गरेर गर्ने हो। तर अनि त्यही मैले अघि पुलको दाहिने बायाँ डेकोरेसन गर्ने भन्ने कुरा चाहिँ किन जोडेको भन्दाखेरि हाम्रो श्रमदाताहरू आउने भएको कारणले हो एउटा चाहिँ। किनभने उहाँहरू आएपछि के हुन्छ भन्दाखेरि उहाँहरूले अब एक्स्ट्रा काम गर्नुको लागि मान्छे मेन पावर हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो पुलको हेल्थको लागि हामीले परबाटै तपाईँको मजाले बाटो छापेर बनाएर त्यहाँ हिलो जाँदैन, पहिरो जाँदैन होइन। अनि त्यहाँ पुल भएपछि मान्छे ओहोरदोहोर गरिरहेर रेस्ट गर्नुपर्छ होइन, कहिले सामान सग्नु होला के होला, त्यो पानी पर्ला भन्ने कुरा त्यही कारणले हो। अनि त्यसले एउटा ब्युटिफाई भएपछि हामीले बनाएको पुललाई एउटा अलिकति यो चाहिँ हाम्रो होल नेपाललाई नै एउटा इक्जाम्पल पनि हुन्छ क्या तपाईँको। किन हामी त जहिले पनि पुल बनेपछि दाहिनेमा केही वास्ता गर्दैनौँ होइन। अनि त्यो छ, त्यसले गर्दा त्यसलाई चाहिँ हजुर।
युनिक डिजाइन हुनु पऱ्यो, अलिक युनिक डिजाइन हुन्छ एउटा यो है।
तपाईँको एकजना
अब मुख्य कुरो कहाँ भन्ने कुरो हो क्या फेरि होइन। सो अहिले फोकस हामीले कहाँ गरेको छौँ, जुन टोइन चाहिँ हाम्रो अध्यक्षज्यूले सेयर गर्नुभएको ठाउँ होइन त सबैभन्दा फोकस।
हो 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 हो
सो पहिला कहाँ भन्ने हामीले कन्फर्म सकौँ, अनि कसरी गर्ने भनेर तपाईँहरूले त्यो सबै टिमै छ, तपाईँहरूले भइ नै हाल्छ।
त्यो लोकेसन चाहिँ भोलि मोटामोटी भोलि प्रोभिजनल कन्फर्म हुन्छ। त्यसपछि फिल्ड भिजिट भइसकेपछि चाहिँ 100% कन्फर्म।
त्यसो होला नि त। अनि फेरि त्यो फिल्ड भिजिट गरिसके पछाडि फेरि हामीले त्यहाँको लोकलसँग हामीले मिल्नु पर्यो क्या। अनि मुख्य कुरो त्यहाँ एउटा सानोतिनो कमिटी बनाइराखेर चाहिँ ल है भनेर होइन, काम त हामीले गरे पनि उहाँहरूलाई चाहिँ लगाएर त्यसरी अगाडि बढ्यो भने चाहिँ पछि विरोध नआउला नि त होइन।
हजुर, अब कमिटी प्लस तपाईँको के भन्छ त्यसलाई, इजाजत पत्र
उपस्थिति माइने टिम
उपस्थिति माइनर टिम अनि एउटा कमिटी बनाएर त्यहाँ छोड्नुपर्छ होला।
चाहिँ
अनि त्यस बिचमा
त्यो भयो।
त्यस्तो छ।
अनि स्थानीय सरकार छ नि, त्योसँग एउटा डकुमेन्टेड
अनि त्यो ऊ पनि तपाईँको पर्मिट पनि।
समन्वय गरेको
त्योबाट गाउँपालिकालाई अथवा त्यहाँको प्रशासकीय अधिकृत को हुन्छ त्योबाट चाहिँ अहिले त भेट्ने त हामी त स्थानीयमा जाँदा स्थानीय सरकारलाई नै हो नि, तल्लो जनतासँग भेट हुने सबै।
स्थानीयमा।
वडा अध्यक्षले जुन मलाई त्यहाँ मैले समन्वय गर्दै गर्दाखेरि चाहिँ वडा अध्यक्ष पोजिटिभै छ अहिलेसम्म चाहिँ, जुन थोडा बहुत चाहिँ वडा अध्यक्षले पोजिटिभ दिनुभएको छ र मेयर साहबले पनि गाउँपालिका अध्यक्ष भन्छ, नगरपालिकाको चाहिँ मेयर भन्ने सिस्टम छ नि त, त्यो गाउँपालिकाको अध्यक्ष पनि लगभग लगभग थोरै पोजिटिभ हुनुहुन्छ भन्ने कुरा जानकारी आएको छ। किनकि हामीले त्यहाँको अधिकृतहरूलाई नै हामीले समातेको कारणले गर्दाखेरि, त्यो कारणले किन हामीले जे पनि काम गर्दाखेरि प्लानिङ तरिकाले काम गऱ्यो भने त्यो हाम्रो काम सक्सेस हुन्छ होइन। हामी त्यो चाहिँ औ होइन यस्तो प्लानिङ बिस्तारै बन्दै जान्छ कामहरू, त्यो भोलि असफल हुनसक्छ। पुल बनिसकेर बन्दै गर्दाखेरि आधा बनेर छोड्नु पऱ्यो भने त्यो जतिको नराम्रो केही होइन नि त। त्यसले गर्दाखेरि अब हामी 2 दिन 3 दिन जति त्यहाँ बसेर भिजिट गर्छौँ र त्यो जनमाझसँग जुन टोली घुम्छौँ नि, त्यतिखेरको समस्या जुन राजनीतिक पुलको विषयमा त्यहाँ के समस्या आउँछ, बाधा आउँछ, जुन त्यो मलाई तपाईँले भनिराख्नु भएको छ, जिम्मा दिनुहुँदैछ, त्यो त्यसको लागि लगभग लगभग जहाँसम्म म सक्सेस हुन्छु जस्तो लाग्छ क्या। किनकि र अब हाम्रो ऋतु सर माउली पनि हुनुहुन्छ होइन, उहाँको हाम्रो जुन टिमले गर्छ त्यो कामलाई जहाँसम्म सक्सेस बनाएर छाडिन्छ। मैले त अझै के देखेँ भन्नुहुन्छ भने एक हप्ता 2 हप्ता टाइम लागेर होइन, एक हप्ता 2 हप्तामै सकिने खालको वातावरण बनेछ भने त त्यो ट्रुइङ जहाँ छ त्यहीँ बनाएर देखाउँ होइन। त्यहाँ बसेपछि त्यहाँ जनमाझ बुझौँ, चिठी दूतावाससँग पनि कुरा गरौँ होइन, होइन हुँदैन भन्ने छ भने चाहिँ अनि अर्को विकल्पमा जाउँ भन्ने मेरो योजना कि। किनकि त्यो कुराले हचुवाको भरमा यहाँ हुँदैन, दुईजनाले भनेको भरमा, दुई चारजनाले चाहिँ यहाँ गर्न सकिँदैन, इन्डियाबाट स्वीकृति ल्याउन सकिँदैन भनेको भरमा अर्को ठाउँमा जाँदाखेरि चाहिँ भोलि केही समयपछि नै अर्को टोलीले त्यहाँबाट स्वीकृति लिएर त्यहाँ बनाइदियो भने चाहिँ पछिल्लो पाटोमा क्या यो श्रम संस्कृति पार्टीको नाममा चाहिँ यिनीहरू चाहिँ एउटा उडन थैलो रमाइलो कर्ममा मात्रै हिँडेको छ भन्ने कुरो होइन। हामीले बनाउँदैनौँ र ठिक छ, त्यो दुई तिनजनाले भन्यो हामी अर्को ठाउँमा तत्कालीन सरिहाल्यौँ क्या। तर त्यो सर हाम्रो बनिसकेको केही समयभित्रैमै, 1-1.5 वर्षभित्रमै त्यहाँ पुल बनाएर देखाइदियो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो आउने 5 वर्षको चुनावमा पनि ठुलो धक्का लाग्ने सम्भावना हुन्छ। त्यो भएर हामीले एकदम लामो समय हेरेर हिँड्यौँ होइन। मैले लामो दिगो र लामो तरिकाले गयौँ भने चाहिँ पार हुन्छ कि होइन। एकचोटि सबैसँग बुझ्ने क्या, हामीले छोडिसकेपछि यो पुल बन्दैन त पक्का भन्ने खालको जनमाझदेखि लिएर निकायसम्म जानु पर्यो होइन। ल ठिक छ बन्दैन भनेर सब 100% भइयो अनि अर्को ठाउँमा सरी ठिक छ, तर हँसुवाको भरमा सट्ट जाने
अर्को च्यालेन्ज फेरि के छ भने अर्को ठाउँ सर्दाखेरि क्या सबैले मेरोमा बना भन्दैछ नि होइन,
हो। जस्तै तिनवटा नगरपालिका त मसँग कनेक्ट छ अहिले पनि होइन।
हो त्यो त्यसलाई कसरी सेलेक्ट गर्ने होइन, यो
तिनवटा नगरपालिकामा कसरी सेलेक्ट गर्न सकिन्छ? भोलि विवाद आएर अर्कोले पनि त त्यो गर्ला। त्यो कारणले गर्दाखेरि समाजलाई भन्दा नि त्यहाँ भौगोलिक हेरौँ, त्यसको विषयमा पहिले फोकस गरौँ, किनकि हामीले अलरेडी त्यो भिडियो लगाएरै होइन हामीमा चाहिँ एकदम मनका धनीहरू होइन मनका सफा भएको व्यक्तिहरूले चाहिँ दान गर्न सुरु गर्नु भएको छ, त्यसको सही सदुपयोग गरौँ भन्ने मेरो चाहिँ योजना क्या होइन। अब अहिले जस्तै उहाँहरूले भन्नुभएको त्यो भोट नखसेको ठाउँमा पनि एक खालको त्यहाँ पनि आवश्यक छ। जस्तै ब्यास गाउँपालिकै दुईमै अर्को दुईवटा पनि छ त्यस्तै होइन।
ब्यास गाउँपालिका,
ब्यास गाउँपालिका 2 नम्बर वडाभित्रै अर्को ठाउँ पनि छ होइन।
ब्यास गाउँपालिका र नागो भन्ने ठाउँमा त्यहाँ भोट खसेको छैन।
त्यो कारणले गर्दाखेरि ब्यास गाउँपालिकाको नगरपालिकाको 2 र 3 जोडिनेमा पनि त्यस्तै, किनकि जनताहरूलाई नगरपालिका आउनलाई बिहान 4 बजे उठेर हिँडेर 12 बजे 1 बजे आइपुग्छ है, अनि बेलुका राति 8 बजे मात्रै घर फर्किन्छ, त्यति टाढो छ।
त्यहाँ
त्यो लगाइदिने बित्तिकै आधी घन्टामा वारपार हुने, जस्तै 10,000 जनसङ्ख्या त्यहाँ ओहोर दोहोर गरिराखेको छ 2 र 3 को नगर जोडिने। त्यो कुरा सबैलाई भौगोलिक रूपमा बुझेर मात्रै हामी कहाँनिर सर्ने हो, ताकि हाम्रो पुल बनाउनु सर्दाखेरि पनि हामीलाई पनि अवसर नपरोस् र हाम्रो पार्टीलाई पनि अवसर नपरोस् र त्यहाँको जनमाझले पनि वाउ विश्वभरि चिन्यो यो रेलवे काम यस्तो होस् भन्ने तरिकाले जाने। आत्तिएर चाहिँ हुँदैन, बरु 2 दिन ढिलो होस् केही फरक परेन होइन, तर एकदम सही पोइन्टमा छिरौँ। मेरो भनाइ चाहिँ के, मेरो सोचाइ चाहिँ व्यक्तिगत सोचाइ होइन। अब त्यो कारणले गर्दाखेरि सानो कुराले गर्दाखेरि भोलि ठ्याक्कै अर्कोतिर नमोडिन म चाहिँ आग्रह गर्छु क्या। होइन, किनकि अब तपाईँको 3टा नगरपालिका त मसँग अलरेडी कनेक्ट भइरहेको छ, त्यहाँको प्रशासनिक अधिकृतहरूले भनिराख्नु भएको छ 3टा नगरपालिकामा अर्कोमा बनाऊँ न, यो त अब हामीलाई फ्रीमा आएको रहेछ, यता लैजाउँ न, त्यो त सरकारले बनाइदिइहाल्छ नि भन्ने कुरो। जस्तै ब्यास गाउँपालिकाको 2 नम्बरमा होइन, त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने त्यहाँ त सरकारले बनाइहाल्छ, इन्डियाले पनि पछि बनाउनु सहयोग गरेर भन्ने आवाज छ। त्यो कारणले गर्दाखेरि केही तरिकाले बुझेर तर्क गरेर होइन, एक वर्ष हामीले बनाउँला, 1-1.5 महिनाभित्रमा बनाएर बिदा हुँला, तर भोलि त्यही ट्रेन भएको ठाउँमा अर्को वर्षमा बनिदियो भने चाहिँ हामीलाई के हुन्छ भन्ने कुरोसम्म जानुपर्छ क्या। जुन हाम्रो महेन्द्रसँग म हिजो कुरा गरेको थिएँ, फेरि महेन्द्रजीले त्यो अलिकति आवाज निकाल्दाखेरि जस्तो कि अब मैले त्यो कुरो बुझ्नु सकिनँ, त्यो भएर मैले ठिक छ सर अब चेक गरौँ न त पहिले भने, चिन्जान त हाम्रो छ पहिलेदेखि छ होइन। त्यो कारणले गर्दाखेरि भोलिको वातावरणलाई चाहिँ सहज हुनुहोस्।
त्यो ठाउँ जुन चाहिँ हामीले अहिले टार्गेट गरेको त्यसलाई सकिएन, त्यो ठाउँमा भएन भने अर्को ठाउँको सेलेक्सन गर्ने पनि त्यसको पनि क्राइटेरिया राख्नु पऱ्यो नि त। जस्तो अब एउटा चाहिँ त्यो ठाउँ यस्तो होस् कि जहाँ धेरै जनताले चाहिँ ऊ पाओस्, के अरे सहुलियत पाओस् क्या, युज होस्, त्यो हेर्नु पऱ्यो।
कसरी सेलेक्ट गर्ने, युज होस्,
अर्को फेरि ठाउँ पनि हेर्नु पऱ्यो होला, उहाँ हाम्रो इन्जिनियर के अरे दाजुहरूले पास गर्नु पऱ्यो, त्यस्तो पनि हुनु पऱ्यो ठाउँ होइन। धेरै कुरा हेर्नु पऱ्यो नि त ठाउँ सेलेक्सन गर्दा। त्यसले गर्दा अब पहिला हामी पुग्नु पऱ्यो, पुगेर हेर्नु, पुगिसके पछाडि सबै सेलेक्सन भइसकेपछि बल्ल अनि त्यस पछाडि चाहिँ कार्य विभागमा त्यता जाउँ। अहिले चाहिँ मेन फोकस चाहिँ गएर कुन ठाउँमा गर्ने नै कुरो आयो होइन त।
जनमाससँग कसरी घोलमिल्ने, त्यहाँको राजनीतिक विषयमा गोपाल सरले भने जस्तै त्यसलाई समात्ने काम गरौँ, जहाँ सक्सेस हुने र राम्रो हुनेतिर छिराउन।
त्यहाँ गएर पनि जस्तो त्यहाँको जनतालाई होइन, त्यहाँको जनतालाई सोधेर वा जनताहरूले डकुमेन्टेसन दिनु पऱ्यो नि त। ल अब बनाउनुहोस् भनेर त्यो डकुमेन्ट चाहिँ कहिले लिनुपर्छ क्या हामीले? ल
के भनेको स्वीकृति।
वडा त जस्तै वडा र तपाईँको
हजुर,
स्थानीय सरकार,
नगरपालिका स्थानीय सरकारको के हाम्रो
स्थानीय सरकारबाट स्वीकृति लिनु
स्थानीय सरकार
त्यो डकुमेन्ट त लगभग तुरुन्त लिन सकिन्छ, लिउँला, तर त्यो लिन मात्रै भएन नि त, त्यहाँ बन्ने वातावरण भोलि बन्दा बन्दै ढुङ्गा हानेर खेद्ने त्यहाँ तपाईँलाई थाहा।
त्यो त्यो हो, त्यही भएर त्यो डकुमेन्टेसन लिने फर्स्ट चाहिँ त्यो डकुमेन्ट लिनु
अघि एकजना मैले त्यो हाम्रो ड्राइभरले भन्थ्यो क्या, कुन जिल्लामा त्यो पश्चिमतिरै हो कि होइन, तर चाहिँ सानो जातको बिहे गर्यो भनेर चाहिँ ढुङ्गाले कुटेर मारेको ठाउँ हो त्यो ठाउँ रुकुममा।
त्यो डकुमेन्ट
त्यस्तो माहौल भोलि हाम्रो श्रम संस्कृति पार्टीलाई त ढुङ्गाले हानेर खेद्ने दिन चाहिँ नआओस् क्या,
हो, त्यही भएर त्यो डकुमेन्टेसन लिने हो क्या सर हामीले। त्यहाँको जनताले भन्छ त्यहीँ यहाँ बनाऊ यहाँ बनाऊ, सबै त्यहाँ बनाउनै पर्ने खाँचो छ, तर पनि हामीले वान बाई वान डकुमेन्टेसन बनाउँदै त्यहाँको हाम्रो इन्जिनियर साहबको टोलीहरूले
कुन ठाउँमा छिर्ने भन्ने कुरो पहिले अनुसन्धान गर्ने, त्यसपछि डकुमेन्ट लिउँला।
अनि उनीहरूले पास गरिसकेपछि इन्जिनियर साहबहरूको टोलीले ल यो माटोमा हामीले
डकुमेन्ट लिने, त्यसबाट जनतालाई कन्भिन्स पनि गर्नु पऱ्यो कि यो कागजै मात्रै ठुलो कुरो होइन, सबैभन्दा त्यहाँको
हो
जनमासले गरिसकेपछि
जनतालाई कन्भिन्स गराउन
हो
त्यहाँको जनताले सहमत गरिसकेपछि स्थानीय सरकारले त 100% दिन्छ कि गाउँले नै उर्लिसकेपछि उनीहरूले
सक्नु पऱ्यो होइन। सबै मान्छे ह्याप्पी छन्, वारीको जनता ह्याप्पी भइरहँदा पारीको जनताले ढुङ्गा नहानोस् कि, त्यो स्टाइलको गर्नु पऱ्यो कि कन्भिन्स।
तर त्यहाँ त्यो मागु भन्ने जनतालाई त त्यस्तो जो विवाद गर्दैन जस्तो लाग्छ अहिलेसम्मलाई भनेको त उहाँलाई यहाँसम्म अब भिजिट गराउनुहोस्।
मागु भनेको बस बेस गाउँपालिकाको
लक्सरी होइन
होइन होइन, यता नौघाट
होइन, त्यस्तो जानु होइन क्या सर।
नौघाटपालिका।
मैले के भन्दैछु भने पहिले हामी अरू नगरपालिका नछिर्नुहोस् क्या अहिले।
हजुर हजुर
मैले चाहिँ के भन्छु भने तपाईँ हामी अरू नगरपालिका छिर्दै गरिन्छ भने चाहिँ अहिले त्यस्तो आवाजै नउठाउनुहोस् क्या, त्यहाँ बनाउनु सकिँदैन अरे, त्यहाँ अरेमा नजाउँ हामी, बन्दैन अरे, गाह्रो छ अरेमा नजाने हो क्या। त्यही गाह्रोलाई चिएर आएको होइन हिजो धरान होइन, त्यो मैले हिजो उहाँलाई भने त्यो एक्लै खानेपानीको मुद्दा अख्तियारमा हाल्दै गर्दाखेरि म त्यहीँ पुगेको थिएँ भनेर मैले भने नि, म सानो उमेरदेखि बिजनेस गरेर आएको मान्छे हो।
हो
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ गर्न नसकिने अरे भने त्यहाँको जनमाझले हुँदैन, कुनै पनि हालतमा सकिँदैन भन्ने एउटा त्यहाँले लेखेर दियो भने मात्रै आधिकारिक भयो भने मात्रै हामी अरू ठाउँमा सर्न मिल्छ क्या। अहिले हामी लेखी टोली जाँदैछौँ, अनुसन्धान जाँदैछौँ, हामीमै के एउटा भरम फैलिरहेछ भने चाहिँ त्यहाँ बन्दैन अरे, सकिँदैन अरे, त्यसले चाहिँ हामी आफूलाई कमजोर बनाउँदैछौँ क्या।
यसो गरौँ न त, अब हाम्रो यहाँ
के कसो भन्नु त?
ज्वरो कुरो नै आयो।
टिम धरानले चाहिँ त्यहाँको फिजिबिलिटीको विषयमा राम्रो अनुसन्धान गर्नुहुनेछ। तपाईँ हामी चाहिँ गाउँ बसेर त्यहाँको
तपाईँहरू अनुसन्धान गर्नुहोस्, हामी गाउँ र जुन भाग दिएको छ त्यो काममा हामी जाउँ। जस्तै उहाँहरू त्यहाँको विषयमा फिल्ड भिजिट गर्नुहुन्छ, हामी जनता र कानुनीदेखि लिएर त्यो जुन छ नि
क्लियर भयो त मिसन।
हजुर,
होइन, राजनीतिक सामाजिक हामी लिन्छौँ।
आफ्नो आफ्नो काम।
बाटो सकिएको नि, अनि दुईपट्टिकै पाटोलाई गइन्छ क्या।
त्यो अघि हजुरले भन्नुभयो त्यही नै
हो हो,
हामी आफू कहिले कमजोर नबन्नुहोस्, शत्रु त कहिले कमजोर सोध्नु हुँदैन, तर हामी आफू पनि कमजोर नबन्नु क्या, बुझ्नुभयो नि। तपाईँले एउटा यो चाहिँ उखान छ एउटा होइन, यो चाहिँ एउटा सम्झना जस्तो, तपाईँले आफूले बोकेको बन्दुक चाहिँ पड्किँदैन होला, पड्किँदैन होला, पड्किँदैन होला भन्दा भन्दै बोकेर जाँदा चाहिँ बाघ आएर ठ्याक्कै एउटा साँच्चै पड्किँदैन अरे क्या, उसलाई आफूलाई खाइसकेको खान्थ्यो अरे क्या। त्यस्तो तरिकाले हामी कहिले जानु हुँदैन क्या। त्यही भएर तपाईँ एउटा लिडरसिप हो भने चाहिँ त्यो हुन्छ, उहाँ लाउरेहरूलाई थाहा हुन्छ यो विषयमा होइन। लिडरसिप भनेको चाहिँ त्यो हो क्या। तपाईँ आफै लिडरै कमजोर भएर गयो हामी गयौँ भने चाहिँ त्यो कहिले काम सक्सेस हुँदैन। मैले एक महिनाभित्रमा हामी दार्चुलाको पुल बनाएर दिन्छौँ भन्नु कारण के त भन्दाखेरि चाहिँ त्यो त हामीसँग त्यो कुरा पनि गरेर देखाउँछौँ, हामी त यो भनिरहेको छौँ त होइन।
एनर्जी दिएको नि त।
पैसाको लागि श्रम दानको बारे पैसा उठ्दै जस्तो सङ्कलन हुँदै गयोस्, नो प्रब्लम, हामी बनाएर दिन्छौँ, हाम्रो बिल पेस हुन्छ, हामीलाई एक्स्ट्रा पैसा होइन, चेक गर्नुहोस्, जहाँसुकै लगेर चेक गर्नुहोस्, त्यसबाट उठाएर दिनुहोस् भन्नु कारण हाम्रो के त भन्दाखेरि एउटा श्रमदान श्रम संस्कृति मैले हिजो भने नि, यो टी सर्ट नेपालभरि 330 रुपियाँमा दिएर देखाओस् अनि म मान्छु क्या। म मुखले त दिइहाल्छ नि, त्यो त मेरोमा छापिएको हो नि त, मेरो कारखानामा छापिएको हो नि त, किनकि हाई क्वालिटीको टी सर्ट दिइरहेको छु नि, तर मुखले मात्रै दिएर नि कि हामी आफूमा गरेर देखाउनुपर्छ, अनि चाहिँ हो भनिन्छ क्या। त्यसरी जाउँ। अब विभाग बाँडिसकिएको छ, त्यसले गर्दाखेरि खानासाना खाउँ मजाले अनि लागौँ। के कसो सर, गोपाल सर?
अनि अर्को चाहिँ टेक्निकली हामीले अहिले आफ्नो एभरेज प्लानिङमा चाहिँ तपाईँको 120 मिटरभन्दा लामो पुल गयो भने चाहिँ हाम्रो प्रोजेक्ट कस्ट हाई जान्छ क्या तपाईँको।
हो हो हो,
उहाँले त्यो भनिराख्नु भएको छ। अनि त्यसले गर्दा हामी फेरि त्यो ग्याप पनि याद गर्नुपर्छ। 120 मिटरको हाई किन नजाने भन्दाखेरि यस्तो हुन्छ कि अब यो कुरामा हामीले यस्तै दुःख आइपरेको दुःख झेलिरहेकोहरूलाई सेवा गर्ने हुँदाखेरि यो त फुल स्टप होइन नि त। यो सकेपछि अब हाम्रो सक्यो भन्दिनँ नि त।
सकियो त हुँदैन।
यो सकेपछि फेरि हाम्रो त्यस्तै किसिमको कुनै एउटा गर्नुपर्ने ठाउँ आयो भने हामी त रेडी हुनु पऱ्यो नि त, होइन?
हो हो हो,
त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लिमिटेसन पनि राखेर चल्नुपर्ने बाध्यता हुन्छ कि तपाईँको। अब 120को तपाईँको स्ट्रेट कस्ट 87-88 लाख आउँछ, तर यहाँ त ट्रान्सपोर्टेसनदेखि लिएर तपाईँको थुप्रो एडमिनिस्ट्रेटिभ कुराले गर्दा कस्ट झन् बढ्छ। त्यसले गर्दा त्यो गाइडलाइन पनि हामीले चाहिँ याद गरिराख्नुपर्छ कि तपाईँको। अब जहाँ चाहिँ गाह्रो छ त्यहाँ चाहिँ तपाईँको भरे के अरे 100 मिटर प्लस अथवा 120 मिटर प्लस भइदियो फेरि हामी पक्कै होमवर्क तगडा गर्नु पऱ्यो, होइन? यता हाम्रो के अरे यता आउँदै गरेको डोनेसनको फ्लो कस्तो छ त्यो पनि हेर्नु पऱ्यो। हुन त हाम्रो भिजिटबाट आएर रिपोर्ट हामीले पेस गरिसकेपछि त डोनेसन रोकिँदैन, रोकिनु त, तर पनि हामी स्ट्यान्ड बाई त हुनु पऱ्यो नि त तपाईँको। अब अलरेडी हिजो अस्ति हामी उतै कुरा गर्दा गर्दै फेरि यहीँ कता माथि एकदम माथि ढोकमा यसपालि के अरे त्यो हिउँ पग्लेको पानी खाने ग्लेसियरबाट उनीहरूले पानी नपाएर बिजोग छ भन्ने सुनेको थियो, होइन?
हो हो हो,
त्यस्तो के के कुराहरू आइरहेको छ नि त तपाईँको। अनि भोलिको दिनमा गएर त अब हाम्रो यहाँ त तपाईँको त विभिन्न सेक्टरको एक्सपर्टिजहरू हुनुहुन्छ, होइन? त्यसले गर्दा तपाईँको त्यो कुरामा फेरि बढ्न सक्ला। अहिले अब अघि उहाँले टी सर्टको कुरा गर्नुभयो, मानिलियो एउटा कुनै स्कुलको जिल्लामा चाहिँ नानी केटाकेटीको एकदम बिजोग लुगै छैन भने चाहिँ हामीले ल एक वर्षको नानीको लुगा हामी दिन्छौँ भनेर कतैबाट आयो भने त त्यसको लागि त दाता त आइहाल्नुहुन्छ, होइन?
कपडै बिना हिँडिरहेको छ नि त। हो हो,
त्यसरी चाहिँ तपाईँको के अरे कामको त्यो लिमिटेसन नभएको कारणले गर्दाखेरि प्रोजेक्ट लिमिटेसनमा चाहिँ हामीले एउटा गाइडलाइन चाहिँ सोचिराख्नु पर्छ। अहिले चाहिँ हामीले 120 सोचेर हिँडिरहेको छौँ, भोलिको दिनमा कथाले केही माग्यो भने फेरि होइन त्यो चेन्जेस हुनसक्छ।
120
मैले म्याक्सिमम् चाहिँ 120 हो।
होइन,
होइन खर्चको मेन्टेन विषयमा चाहिँ
यस्तो छ।
तपाईँले भनिदिनु 120को कथा चाहिँ।
120 भनेको चाहिँ हाम्रो लङ स्पान ट्रायल ब्रिज भन्छ अनि सर्ट स्पान ट्रायल ब्रिज भन्छ। सर्ट स्पान ट्रायल ब्रिज भनेको चाहिँ झोलेङ्गे पुल हो, झोलिएको पुल यसरी भएको त्यो चाहिँ सर्ट टाइपको हुन्छ होइन। त्यो चाहिँ 120सम्म चाहिँ अलिकति सस्तैमा बनिन्छ।
अब जस्तो 300 मिटरको छ नि यो त्यही हिकिलामा दुहुमा, त्यो धेरै लामो हो होइन।
हजुर हो,
त्यो भनेको अहिले नबनाइ नसी उद्घाटन के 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 भएको आइराखेको छ। त्यस्तै लामो लामो चाहिँ लङ स्पान ट्रायल ब्रिज भनेको चाहिँ अर्कै किसिमले सर्वे गर्नुपर्छ। त्यो चाहिँ त्यसको फिजिबिलिटी, दाङको रक फर्मेसन, जियोमोर्फोलोजी, जियोलोजी, अनि त्यहाँदेखि तलबाट आएको बेस, वारिपारीको जिप भन्छ नि गाउँमा भाषामा जिप, वारिपारी जिप कस्तो छ त, त्यो ढुङ्गाको मोहडाहरू कसरी बसेको छ, कति एङ्गलमा डिपमा बसेको छ, त्यो निकै अध्ययन गर्नु।
जिप लाइन।
त्यसको लागि चाहिँ मेसिन अर्कै चाहिन्छ। 120 सम्मको भनेको सर्ट स्पान ट्रायल ब्रिज त्यसको क्याटागोराइज छ। त्योदेखि त्यसको सेल्फ लोड, होइस्टिङ र क्यालकुलेसनको लोड, त्यसले थाम्ने यता एन्करको लोड, त्यसको टावर, मेन केबल, ह्यान्डल केबलदेखि लिएर त्यसको फङ्सन फरक छ। अहिले हामीले मेसिन र हाम्रो फिजिबिलिटी टार्गेट गरेको र बजेट उठ्दै गरेकोले गर्दाखेरि चाहिँ हामीले 120 सम्मको चाहिँ टार्गेट गरेर आएको छौँ। त्यही अनुसारको एपाटर्स इन्स्ट्रुमेन्ट पनि ल्याएको छौँ, डकुमेन्टेड त्यसरी आएको छौँ। अब त्योभन्दा बढी लङ स्पानको छ भने चाहिँ हामी अर्को पोजिसनमा जानुपर्छ। त्यसमा दुई खालको पुल हुन्छ, एउटा त्यो मैले भने सर्ट, अर्को भएन भने अग्लो टावर भएको, यो खोलामा आउँदाखेरि अग्लो टावर भएको भन्छ नि, त्यो चाहिँ एन टाइपको हुन्छ, सस्पेन्सन भन्छ। त्यसको लागि चाहिँ अझै अध्ययन गर्नुपर्छ।
त्यो चाहिँ यस्तो।
त्यसको चाहिँ एङ्गल 0 0 हुन्छ वारिपारी ठ्याक्कै, किनभने एन्करमा झुन्ड्याएर बिचमा उठ्नु पर्यो नि त, त्यो त तर्दा तर्दै तपाईँ उकालो गएर ओह्रालो झरेको हुन्छ, अनि अग्लो हुन्छ पछाडि गएर तपाईँको यति यति आइपुग्छ त्यो चाहिँ सस्पेन्डरहरू बिचमा होइन, त्यसको फङ्सन फरक छ।
उकालो हो, पोल पोल हो,
तर डी टाइपको भनेको चाहिँ अलिक सस्तो खालको तल झोलिएको हुन्छ, अनि त्यो चाहिँ वारिपारी चाहिँ लेभल भनेको स्पानको भागा 25ले भाग गर्दा पनि लेभल डिफ्रेन्स बनाउन सकिन्छ त्यसलाई चाहिँ।
तल
त्यो धेरै कुरो छ, अहिले सर्टकट गरेँ। अहिले हाम्रो टार्गेट भनेको 120को टार्गेट लिएर हिँडेको छौँ र त्यति नै होला स्पान भनेर म पहिला त्यहाँ बस्दाखेरि घुम्दाखेरि पनि त्यो देख्थेँ भन्ने हो।
लम्बाइ चाहिँ
अब त्यो त मैले 14 वर्ष 13-14 वर्षको कुरो बताएको, अब कति चेन्ज भयो, 120 गुणा निकै हुन्छ नि।
120 भन्दा पनि कम होला नि त।
त्योभन्दा नि कम हुन्छ,
दुईटा कुरा हेर्नु पर्यो।
दुईवटा कुरा हेर्नु
सेलेक्सन एरिया सेलेक्सन गर्दा दुईटा कुरा हेर्नु पर्यो, एउटा
त्योभन्दा नि अलिक कम होला, त्यति
हो।
120
त्यो 120 को
120 मेन्टेन गर्नु पर्यो,
भन्दा कम छ, लेखेर दिइसक्नु भएको छ, भनिहाल्नु।
फिजिबलमा छ छैन त्यो हाम्रो भूगोल लोकेसन,
त्यति
अनि प्रयोग कति हुन्छ भने
प्रयोग कति हुन्छ, प्रयोग कति हुने कुरामा त्यसमा अनि हाम्रो पैसो नै चाहियो नि अन्तिममा त बजेट,
हो हो, अन्तिम त
यो
त्यो अनि धेरै आयो भने
हो।
होइन त्यो हो, सही हो, सही।
छँदैछ त्यसको विकल्प भन्ने। हजुर ल त्यो छ है हजुर।
अहिले अब बुझेँ कि छर्लङ्ग भयो 120 कोमा छिर्ने।
ब्यास गाउँपालिकामा सुन्नु है, ब्यास गाउँपालिकाकै भनिदिइरहेको छु, जुन दुई तिनवटा रहेछ, तिनवटामा एउटाले उहाँले भनेको ठ्याक्कै झन्डै झन्डै मेल खान आउने रहेछ। एउटा जुन त्यो 10,000 दैनिक ओहोरदोहोर गर्नेमा चाहिँ अलिक लामो छ त्यो चाहिँ है, त्यो चाहिँ लामो छ फेरि त्यो चाहिँ यहाँ
कति हो त्यो?
त्यसले चाहिँ फिसिङ टाइम पनि बढायो नि त, एक घन्टा आधी घन्टा 15-20 मिनट बढाउँछ, छोटो डिस्टेन्स बढाउँछ लङ स्पान ट्रायल ब्रिजले चाहिँ।
मसँग सबै डिटेलै लेखेर आएको छ क्या, नापेको नापेको। हो यसलाई त्यो त तपाईँको 10,000 वरिपरि गर्ने मान्छेमा चाहिँ फेरि तिमीलाई 5 घन्टाको बाटो चाहिँ आधी घन्टामा ल्याउँछ क्या त्यो लगाउनु हो, डबल होइन।
हो, टाइम फिसिङको कुरो आयो नि त, एकैचोटि डबल हानिदियो कि उता सर्टकटमा हानिदियो।
त्यो चाहिँ त्यहाँको झन् त्यहाँ हामी त्यहाँ पुगिन्छ भने त ढुक्क रहनु, जाँदा चाहिँ त्यो बाटोमै पर्दो रहेछ होइन। ब्यास गाउँपालिका नगरपालिका, त्यो ब्यास गाउँपालिका पुग्ने बित्तिकै त्यो ठाउँ पुगिन्छ होइन। त्यो चाहिँ नगरपालिका आउनु जानलाई चाहिँ कति भन्छ त 5 घन्टाको डिफेन्सलाई चाहिँ आधी घन्टामा मोड दिन्छ अरे क्या। त्यो बनायो भने चाहिँ अब यो धेरै राम्रो छ। जस्तै धेरै पर्यटकहरूले पनि त्यो रिसर्च गरेर गएको छ, तिनीहरूले नापेको पनि छ अरे क्या, त्यो के विभिन्न नापदाम पनि गरेको छ, त्यो चाहिँ लामो छ
भनेपछि मेरो विचारमा खल्याडी भन्ने र यतापट्टि सीमा भन्ने गाउँमा होला,
होइन। अनि यो जुन
सिना सिना
सिना कि सीमा भन्ने
सिना खोला भन्ने चाहिँ सुने मैले।
सिना सिना
अनि तपाईँको
हो, त्यो बिचको चाहिँ एकदम दुईटा गहिरो राप्लासँग बोर्डर हो, त्यो सुनसेरा र राप्लासँगको बोर्डर हो,
हो, अनि
त्यो सिना
त्यो चाहिँ धेरै गहिरो छ।
त्यो तपाईँको जुन त्यो बच्चा जुन बच्चा बितेको छ, जुन त्यहाँ धेरैवटा बच्चाको व्यवस्था, त्यहाँ चाहिँ तपाईँको 70 मिटर जति मात्रै छ अरे क्या, जुन डिस्टान्स चाहिँ
खल्याडी हो पारिपट्टि, तल आएर बर्ती घाट पर्छ।
सर्ट
सर्ट हो होइन। तर त्यसलाई चाहिँ 70 मिटरलाई चाहिँ
70 मिटर त छिरिगयो त 120मा
120 मिटर हो नि त, 120 मिटर चाहिँ छुइहाल्यो। त्यसको लागि चाहिँ हामी दिल्ली जानुपर्छ।
छिरिगयो त।
जस्तै रातो मसीले काटेको छ अरे त्यो जुन फाइलमा, त्यो हटाउनलाई चाहिँ दिल्लीले भन्दा अरू कसैले सक्दैन अरे। अनि त्यसको लागि एउटा वातावरण एउटा बनेको छ होइन, त्यो पनि सहयोग अहिले भनिरहेको छ। यदि दिल्ली गएर त्यो त्यहीँ पुल बन्छ भने दिल्ली जाने खर्च, आउने जाने टिमलाई खाना बस्नको व्यवस्था गर्छु भन्ने दाता पनि छ हामीसँग अलरेडी क्या होइन। एकचोटि प्रोसेस गर्नुहोस् तपाईँहरू, भएछ भने बा भइगयो भन्ने पनि छ। त्यहाँ दुईवटा तिनवटा ड्रोइङ चाहिँ अलरेडी झुन्डी नै रहेको छ कि अहिले पनि।
छ।
त्यो हेरेर त आउँदैन नै छ
होइन, त्यो ब्यास गाउँपालिकामा जम्मा 11-12वटामा 7वटा चाहिँ लगाइ नै सकेछ है, 7वटा चाहिँ अलरेडी झोलुङ्गे पुल बनिसकेको छ, बाँकी बन्न बाँकी भएको त्यो 2टा कि 3टा छ अरे। अनि एउटा विशेष जटिल भनेको चाहिँ 10,000 मान्छे त्यहाँ ओहोरदोहोर चाहिँ भइरहेको छ अरे, तर त्यो चाहिँ 5 घन्टाको रनिङ गरेर घुमेर अनि त्यहाँ त्यो पुल लगाइदियो भने चाहिँ तपाईँको आधी घन्टामै वारपार भयो त्यहाँको। किनकि म त्यहाँको अलिक ठुल्ठुलो मान्छेसँग कुरा गरेको कारणले गर्दाखेरि काम गएर घुमौँ न, 2-3 दिन मजाले भिजिट गरौँ, जहाँ जनमानसले हामीले भन्दा नि त्यहाँको आम जनताले यता चाहिँ विशेष राम्रो हो, यसमा बनाऊ भन्नेतिर जानुहुन्छ।
हेरौँ न अब गएर।
त्यहाँ जाउँ, त्यहाँ हुँदै भएन भने अर्को नगरपालिकामा छिराउँला न, त्यसपछि अर्को ख ग नगरपालिकामा छिराउँला, विभिन्न नगरपालिका भएको कारणले गर्दाखेरि हामीले यहीँबाट चाहिँ यसरी एक ठाउँ न एक ठाउँ तोकेर चाहिँ आउँछौँ, घुमौँ है।
हजुर।
र सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी खाना खानको लागि सतबरियामा छौँ र भर्खरै यहाँ अब कसरी अगाडि बढ्ने भनेर छलफल भएको थियो र त्यो छलफलको पनि कुराकानी तपाईँहरूलाई हामीले देखाइ नै सकेका छौँ र अब हामी खाना खानको तयारीमा छौँ। यो पछाडिको यात्राको पनि म निरन्तर अपडेट दिँदै रहनेछु।